संसदले त्यो दुईवटै काम गर्न सकेन।
त्यो संसदले दुईटै काम गर्न सकेन,
पोलिटिकल्ली गुड गभर्नेन्स इस्टाब्लिस गर्न सकेन, निर्माण फर्मेसन गर्न सकेन। मुलुकमा चाहिँ के अरे कानुन निर्माण गर्ने कन्स्टिट्युसनल जुन ड्युटी छ त्यो ड्युटी पनि निर्वाह गर्न सकेन। र अर्को विषय चाहिँ यो प्रधानमन्त्रीले जो चाहिँ धारा 76 को प्रधानमन्त्रीले सिफारिस गरेर डिजल्भ भएको प्रधानमन्त्री होइन, क्या संसद होइन।
होइन।
यो जनआन्दोलनबाट सिर्जित भएको जुन सरकार छ त्यो सरकारले जनआन्दोलनको म्यान्डेट मुताबिक त्यो संसद विघटन गरेको अवस्था हो, एउटा त्यो अवस्था। र यसको साथसाथै के बुझ्न जरुरी छ भन्नुहुन्छ भने संसदलाई विघटन गर्ने र संसदलाई चाहिँ पुनर्स्थापना गर्ने शक्ति भनेको प्राकृतिक अधिकारको भित्रको कुरो, त्यो राजाले मात्रै सम्भव हुन्छ, राष्ट्रपतिले त्यो सम्भावना राख्दैन। जस्तो सक्दैन त्यो राजामा।
ए भनेपछि राष्ट्रपतिले त्यो गर्न सक्ने सम्भावना रहँदैन, राजासँग मात्र त्यो निहित रहन्छ।
त्यो संविधानको के हो भने, संविधानको चाहिँ के हो भने लेखिएको सिद्धान्त होइन, संविधानको प्राकृतिक सिद्धान्त हो। कन्स्टिट्युसनको एउटा प्राकृतिक सिद्धान्त के हो भने जस्तो राजा ज्ञानेन्द्रले 2062-63 पछि संसद पुनर्स्थापना गरे, त्यो राजाको इनहेरेन्ट पावर, बुझ्नुभयो नि, दैविक शक्ति हो त्यो राजा बाहेक राष्ट्रपतिले त्यो प्रयोग गर्न पाउँदैन, जसको फिक्स टर्म छ, निश्चित अवधिका लागि नियुक्ति भएको राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्न सक्दैन। यो संविधानको न्यूनतम मापदण्डभित्र पर्छ। अमेरिकन सर्वोच्च अदालतले संविधानको जसरी व्याख्या गर्छ, बेलायतको सर्वोच्च अदालतले पनि त्यही ढङ्गले, भारतको सर्वोच्च अदालतले पनि त्यही ढङ्गले र नेपालको सर्वोच्च अदालतले पनि त्यही ढङ्गले संविधानको चाहिँ भावार्थ पत्ता लगाउने काम गर्नुपर्दछ भन्ने संविधानको एउटा मापदण्ड हुन्छ। यसका तिनवटा विषय, संविधान एउटा टेक्स्ट हो, संविधान एउटा कन्टेक्स्ट हो, संविधान एउटा चाहिँ नि इन्टरटेक्स्ट हो। यी तिनवटा कन्टेक्स्टबाट संविधानलाई हेरिन्छ र संविधानले दुई तिनवटा विषय, जस्तो संविधानको व्याख्या गर्यो संवैधानिक कानुनको निर्माण हुन्छ, संवैधानिक कानुनले संवैधानिक क्याननहरू इस्टाब्लिस गर्छ, त्यो संवैधानिक क्याननले चाहिँ संविधानवादको निर्माण गर्छ र त्यसले चाहिँ पोलिटिकल डिस्कोर्सलाई चाहिँ ड्राइभ गर्छ भन्ने यो संविधानका सन्दर्भमा न्यूनतम मापदण्डका रूपमा रहेका छन्। त्यो एउटा विषय हो, संवैधानिक मापदण्डको विषय। अर्को विषय के हो भन्नुहुन्छ भने म आफै पनि संविधानको विद्यार्थी हुँ र हाम्रो संविधानले स्वीकार गरेको विधि चाहिँ के हो भने प्रतिस्पर्धात्मक बहुदलीय संसदीय शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ। बहुदलीय संसदीय शासन प्रणाली अवलम्बन गर्नुको अर्थ चाहिँ के हो भने सार्वभौम सत्ताको प्रतिनिधित्व संसदले निर्वाह गर्ने र त्यो संसदबाट चाहिँ कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीको नियुक्ति गर्ने र राज्य व्यवस्था सञ्चालनका निमित्त चाहिने नीति तर्जुमा अर्थात् कानुन निर्माण चाहिँ संसदले निर्माण गर्ने भन्ने विषय यो विषय रहेको छ। यो कन्टेस्टबाट, यो संवैधानिक मापदण्डबाट हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने विगतको संसद, जो संसदलाई तपाईँ पुनर्स्थापना हुन्छै हुँदैन भनेर सोधिरहनु भएको छ नि, त्यो संसदले त्यो दुईवटै काम गर्न सकेन।
त्यो संसदले दुईटै काम गर्न सकेन,
पोलिटिकल्ली गुड गभर्नेन्स इस्टाब्लिस गर्न सकेन, निर्माण फर्मेसन गर्न सकेन। मुलुकमा चाहिँ के अरे कानुन निर्माण गर्ने कन्स्टिट्युसनल जुन ड्युटी छ त्यो ड्युटी पनि निर्वाह गर्न सकेन। र अर्को विषय चाहिँ यो प्रधानमन्त्रीले जो चाहिँ धारा 76 को प्रधानमन्त्रीले सिफारिस गरेर डिजल्भ भएको प्रधानमन्त्री होइन, क्या संसद होइन।
होइन।
यो जनआन्दोलनबाट सिर्जित भएको जुन सरकार छ त्यो सरकारले जनआन्दोलनको म्यान्डेट मुताबिक त्यो संसद विघटन गरेको अवस्था हो, एउटा त्यो अवस्था। र यसको साथसाथै के बुझ्न जरुरी छ भन्नुहुन्छ भने संसदलाई विघटन गर्ने र संसदलाई चाहिँ पुनर्स्थापना गर्ने शक्ति भनेको प्राकृतिक अधिकारको भित्रको कुरो, त्यो राजाले मात्रै सम्भव हुन्छ, राष्ट्रपतिले त्यो सम्भावना राख्दैन। जस्तो सक्दैन त्यो राजामा।
ए भनेपछि राष्ट्रपतिले त्यो गर्न सक्ने सम्भावना रहँदैन, राजासँग मात्र त्यो निहित रहन्छ।
त्यो संविधानको के हो भने, संविधानको चाहिँ के हो भने लेखिएको सिद्धान्त होइन, संविधानको प्राकृतिक सिद्धान्त हो। कन्स्टिट्युसनको एउटा प्राकृतिक सिद्धान्त के हो भने जस्तो राजा ज्ञानेन्द्रले 2062-63 पछि संसद पुनर्स्थापना गरे, त्यो राजाको इनहेरेन्ट पावर, बुझ्नुभयो नि, दैविक शक्ति हो त्यो राजा बाहेक राष्ट्रपतिले त्यो प्रयोग गर्न पाउँदैन, जसको फिक्स टर्म छ, निश्चित अवधिका लागि नियुक्ति भएको राष्ट्रपतिले त्यो अधिकार प्रयोग गर्न सक्दैन। यो संविधानको न्यूनतम मापदण्डभित्र पर्दछ।
अब अर्को विषयमा मैले प्रवेश गरेँ। अहिले अदालतको संरचना कस्तो छ भन्नुहुन्छ भने तपाईँले चाहेर अथवा नचाहेर संवैधानिक हुन्छ अथवा गैरकानुनी हुन्छ, असंवैधानिक हुन्छ, त्यो प्रश्नलाई अलिकति पर राखेर अलिकति अगाडि एग्रेसिभली प्रस्तुत भएको मानिन सक्दछ यसलाई। तर अहिले सर्वोच्च अदालतको संरचना कस्तो छ भन्नुहुन्छ भने प्रोफेसनल जज अथवा क्याडेट जजहरूभन्दा राजनीतिक
पार्टीबाट नियुक्ति
दलबाट संसद हुन नसकेका, राज्यको कुनै निकायमा नबिकेका र त्यो पोलिटिकल पार्टी भनेर चाहिँ चिच्याइरहेका कराइरहेका व्यक्तिहरू अहिले सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा नियुक्ति गरेका छन्। मैले अघि तपाईँलाई जे एउटा कन्स्टिट्युसनल स्ट्यान्डर्डको बारेमा भने, कन्स्टिट्युसनल स्ट्यान्डर्ड जुन मैले व्यक्त गरिराखेको छु, त्यो कन्स्टिट्युसनल स्ट्यान्डर्ड बुझ्न सक्ने क्षमता त्यो पोलिटिकल पार्टीका क्याडेटहरूलाई छ कि छैन, पहिलो प्रश्न यहाँ इस्टाब्लिस हुन्छ। जुन संसदले कन्स्टिट्युसनल ड्युटी पर्फर्म गर्न नसक्ने सांसदलाई पुनर्स्थापना गर्यो भने त्यो कन्स्टिट्युसनल रेजिस्टेन्ट हुँदैन, अर्थात् संवैधानिक पुनर्स्थापना चाहिँ हुँदैन, हुँदैन, छैन,
हुँदैन, सम्भव छैन, पुनर्स्थापनाको सम्भावना छैन। ओके डाक्टर साहब, यही नजिक मैले रोकेँ। फागुन 21 गते जनआन्दोलनबाट बनेको सरकारले निर्वाचनको मिति तोकिसकेको छ। राजनैतिक दलहरू, नयाँ राजनैतिक दलहरू निर्वाचनका निम्ति तयार भएको अवस्था छ। आम नागरिकहरूमा पनि अब निर्वाचन हुन्छ भन्ने विश्वास बढिरहेको अवस्था छ र पुराना राजनैतिक दलहरूले संसद पुनर्स्थापना हुनुपर्छ, यो अदालतले के हेरेर बसेको भनेर प्रश्न पनि गर्न थालिसकेका छन् एमाले माओवादी जस्ता नेताहरूका पार्टीका नेताहरूले चाहिँ। यो फागुन 21 गतेसम्म संसद पुनर्स्थापना हुन सक्ने बाटाहरू केही छन् कि छैनन्? के छ?
होइन। यसको विषयमा आउँदै थिएँ, ठ्याक्कै आउँदै थिएँ, तपाईँले रोक्नुभयो। जसरी जस्टिसहरूको नियुक्ति भएको छ नि पोलिटिकल पार्टीबाट, त्यसले के एउटा रेफरेन्स दिन सक्छ भने जुन अहिले तपाईँ हामी जुन युगमा छौँ नि, त्यो युगले के भन्छ भने पहिला हामी न्याय के थियो भन्ने विषयका सन्दर्भमा चर्चा गऱ्यौँ भने ल अफ सर्टेनिटी भन्ने थियो, ल कानुनमा सुनिश्चितता हुनुपर्दछ भन्ने मान्यता 18औँ 19औँ 20औँ शताब्दीसम्म त्यो मान्यता स्थापित थियो, होइन। 21औँ शताब्दीको जुन प्रविधि र कानुनको बिचमा जुन ग्याप स्थापना भयो नि, स्थापना भइसकेपछि के मान्यता स्थापित भयो भने होइन त्यस्तो रहेनछ है कानुन त्यस्तो रहेनछ। कानुन उत्तर आधुनिक कालमा चाहिँ ल अफ अनसर्टेन्टी, अनिश्चित हुन्छ है कानुन। यो केमा डिपेन्ड हुन्छ भन्नुभयो भने रिलेसनमा डिपेन्ड हुन्छ, अनि के अरे तपाईँ यो डाइभर्सिटीमा डिपेन्ड हुन्छ, पावरमा डिपेन्ड हुन्छ, पोलिटिक्समा डिपेन्ड हुन्छ। त्यस कारण ल अफ अनसर्टेन्टी हुन्छ। उहाँहरूको नियुक्ति पनि पोलिटिकल्ली भएको, पोलिटिकल्ली बढी र के अरे कानुनी रूपमा कम योग्यता भएको जस्टिस हुने र त्यसले ल अफ अनसर्टेनिटीका आधारमा चाहिँ संसद पुनर्स्थापना हुन सक्ने सम्भावना त्यतातिर थोरै र अत्यन्तै झिनो र गैर असंवैधानिक तरिकाले, गैर असंवैधानिक, कहिलेकाहीँ अदालतले गरेका सबै चिज संवैधानिक हुन्छ भन्ने होइन, हुँदैन।
थोरै 99मा 1%।
कहिलेकाहीँ सरकार संविधान त बनेको हुन्छ तर जनताले अस्वीकार गर्दछन् भने त्यसको लिगालिटी र लेजिटिमेसी के हुन्छ भने असंवैधानिकतामा कन्भर्ट हुन्छ। जस्तो केपी ओलीको दुई तिहाईको सरकार थियो, अङ्कगणितीय ढङ्गले सुसज्जित थियो, सम्मानित थियो अथवा पर्याप्त थियो, तर जनता 76 जनाले वीरगति प्राप्त गरेपछि त्यो सरकार
बहिर्गमन हुनु पर्यो।
हट्यो।
ओके,
त्यसलाई के भनियो भने सरकार त संवैधानिक हो, तर हटाउने
तर जनताको विद्रोह चाहिँ
क्रिया पनि संवैधानिक भयो के, हटाउने क्रिया पनि संवैधानिक भयो, सरकार पनि संवैधानिक थियो, हटाउने क्रिया पनि संवैधानिक हो। त्यो कन्टेस्टबाट अत्यन्त झिनो अवस्थाबाट संसद पुनर्स्थापना हुने सम्भावनालाई चाहिँ नकार्न नसकिने भयो। तर त्यो संसद पुनर्स्थापना भयो भने त्यो संवैधानिक मापदण्डभित्रबाट पुनर्स्थापना हुनै सक्दैन।
ओके, भोलि 20 गते चाहिँ, भोलि 20 गते चाहिँ पेशी तोकिएको अवस्था छ।
यो विषय होइन, यो विषय अनि अलिकति हामीले अघि हामीले मापदण्डको कुरा गऱ्यौँ नि, दुई चारवटा विषय हामीले अन्तर्राष्ट्रिय जगतमा यसको अभ्यास के छ त भन्ने विषय पनि हेर्न आवश्यक छ कि।
ओके,
जस्तो नयाँ म्यान्डेटका लागि संसारका संसदीय व्यवस्था मान्नेहरूले, मान्य देशहरूले नयाँ म्यान्डेटका लागि निर्वाचनको अपरिहार्यता स्वीकार गरेका छन्।
होइन डाक्टर साहब, म त्यो विश्व होइन, विश्वको राजनीतिक के अरे विश्वको अभ्यास र नेपालको केपी शर्मा ओलीले नै संसद विघटन दुई दुई पटक गर्दाखेरिको अभ्यासलाई त म आउने नै छु।
हो, ठिक
त्योभन्दा अगाडि चाहिँ मैले एउटा प्रश्न चाहिँ के हो भने 20 गते भोलि अथवा भोलि सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको विषयलाई लिएर पेशी तोकिएको अवस्था छ 20-21 गते, किनभने बुधबार र शुक्रबार मात्रै संवैधानिक इजलासको पेशी तोक्ने नेपालको अदालतको प्रचलन रहेछ। यो 20 गते जुन पेशी तोकिएको छ, यदि यो 20 गते पेशी तोकिए अनुसार अदालतले काम अगाडि बढाएको खण्डमा एक महिनाभित्रमा यसलाई किनारा लगाउन सक्छ कि सक्दैन भनेर आम नागरिकले पनि हेरेका छन्। यो सम्भावना कति छ?
होइन, यो अत्यन्त सामान्य प्रश्न हो। सामान्य प्रश्न के हो भन्नुहुन्छ भने यसलाई चाहिँ जति सक्दो छिटो सर्वोच्च अदालतले यसलाई सेटल गर्नुपर्छ कन्टिन्यू।
गर्नुपर्छ?
जस्तो विगतमा विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुँदाखेरि यो व्यवस्थापनको पाटो मात्रै हो, सर्वोच्च अदालतको प्रशासनको व्यवस्थापनको पाटो मात्रै हो।
कन्टिन्यू।
बुधबार, बिहिबार, शुक्रबार भन्ने प्रश्नै रहेन यसमा। भोलिबाट यसलाई कन्टिन्यू हेरिङ गरेर कति दिन लाग्छ, समय तोकेर उपस्थित कानुन व्यवसायीलाई समय तोकेर यो शनिबारसम्म यो विषयलाई चाहिँ फाइनलाइज गर्नुपर्छ, पर्दछ। त्यो सकिन्छ, त्यो सकिने विषय हो। त्यस कारणले त्यो प्रत्येक बिहिबार बुधबार मात्रै तोकिन्छ संवैधानिक इजलास, त्यस कारण अर्को बुधबार, त्यहाँबाट अर्को बुधबार भन्ने प्रश्न रहेन यसमा, रहेन।
रहेन।
यसलाई जति सक्दो छिटो के अरे तपाईँको चाहिँ
जति सक्दो छिटो भनेको कति समयभित्र यसलाई चाहिँ निरूपण गर्न सकिन्छ? जस्तो
2 दिन 3 दिन त्यो कानुन व्यवसायको उपस्थिति कति छ
2-3 दिनभित्र चाहिँ यसलाई चाहिँ निरूपण गर्न सकिन्छ,
सकिन्छ, सकिन्छ, सकिन्छ, सकिने विषय हो यो। त्यो सकिने, त्यो ठुलो, त्यति ठुलो विषय होइन,
सकिने विषय हो। तर केही राजनैतिक विश्लेषक र केही जस्तै योभन्दा अगाडि दुई दुई पटक संसद विघटन गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ झन्डै एक महिना लगाएर त्यसलाई पुनर्स्थापना गरेको अभ्यास छ भन्ने पनि गरिन्छ नि त,
होइन त्यो त त्यो होइन, त्यो कन्स्टिट्युसन संविधानमाथिको फ्रड हो, संविधानमाथिको जालसाजी हो, जालसाजी हो, अनि कानुनमाथिको जालसाजी हो, जालसाजी हो।
संविधानमाथिको जालसाजी।
त्यस कारणले यदि सर्वोच्च अदालतले आफ्नो कन्स्टिट्युसनल ड्युटी प्रवाह गर्न सक्दैन भने अब आउने संसदबाट के अरे महाभियोगको प्रक्रियामा अगाडि बढ्नुपर्छ।
महाअभियोग कसलाई लगाउने?
होइन, जसले कन्स्टिट्युसनल ड्युटी पर्फर्म गर्न सकेन। यो if but so भन्ने अवस्था होइन। मुलुकले संसदीय व्यवस्था अवलम्बन गरेको छ। जनताको जनआन्दोलनबाट दुई तिहाईको सरकार बर्खास्ती भएर नयाँ सरकार निर्माण भएको छ। मुलुकमा एउटा यो निर्णयलाई समयमै सम्बोधन गर्न सकिएन भने कन्स्टिट्युसनल क्राइसिस इस्टाब्लिस हुन्छ, स्थापित हुन्छ। र योभन्दा भदौ 23 र 24 गतेको जुन जेनजेड आन्दोलनको 22 गते जुन के अरे तपाईँको चाहिँ नि सर्वोच्च अदालतमा तत्कालीन खड्ग प्रसादको ओलीको सरकारले चाहिँ सार्वजनिक सामाजिक सञ्जालहरू बन्द गर्दाखेरि जुन रिट निवेदन लिएर सर्वोच्च अदालतमा गएका थिए र सर्वोच्च अदालतको प्रशासनले त्यसलाई दर्ता गरेन र त्यसको भोलिपल्ट मान्य न्यायाधीश मनोज शर्माले सर्वोच्च अदालतको प्रशासनको ध्यान आकृष्ट गराएको अवस्था र सर्वोच्च अदालत समेत जलेको कन्टेस्टमा यो मुद्दामा निर्णय दिन के अरे हेलचक्राइ गरियो, यो निर्णय दिनमा चाहिँ ढिलासुस्ती गरियो, यो निर्णय दिनमा चाहिँ सर्वोच्च अदालत समयमा निर्णय दिनमा चुक्यो भने परिणाम चाहिँ अत्यन्त ठुलो गम्भीर हुन्छ र संवैधानिक सङ्कट मुलुकमा थप जटिल बनेर आउँछ।
जस्तै
त्यस कारण मलाई लाग्छ
एउटा कुरा डाक्टर साहब यही नजिक, जस्तै भदौ 23 र 24 गते ठुलो विद्रोह भयो, त्यसपछि झन्डै 9-10 दिन चाहिँ सरकारै नबन्न सक्ने सम्भावना रह्यो, त्यो पछाडि छ जस्तो लाग्छ। झन्डै भदौ 23 र 24 गते जुन आन्दोलन भइसकेपछि 6-7 दिन त नेपाल सरकार बिनै रह्यो, अभिभावक बिनै रह्यो, राजनीतिक दलका नेताहरू चाहिँ लुकेर बस्नुपर्ने अवस्था रह्यो। त्यसपछि सुशीला कार्की सरकार झन्डै भदौको 26-27 गते साँझतिर बन्नुपर्ने अवस्था रह्यो। भदौ असोजको 12-15 देखि असोजको अन्तिमतिर मुद्दा परेको सर्वोच्च अदालतमा अहिले हामी माघको झन्डै 18-19 गते गफ गर्दैछौँ, 2-3 महिना बितिसकेको छ। यत्रो समय बितिसक्दाखेरि पनि, मुद्दा परिराख्दाखेरि पनि सर्वोच्च अदालतले त्यसो भए अहिलेसम्म यो मुद्दालाई किन किनारा लाउन सकिरहेको छैन, किन ढिलासुस्ती गरिरहेको छ भन्ने प्रश्न पनि उठिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, यसमा त के हुन्छ भन्नुहुन्छ भने हामीले मुलुकका शासक मात्रै होइन, कर्मचारी कस्तो बनायौँ, न्यायाधीश कस्तो बनायौँ, सर्वोच्च अदालत अहिले तपाईँले एउटा वाक्य सम्झाइदिनु भयो, मैले कार्ल लिलेल हुन् कि जस्तो लाग्छ। उनले एउटा कन्स्टिट्युसनल टुडे भन्ने एउटा किताब लेख्नु भएको छ क्या, त्यसको पहिलो वाक्य के लेख्नु भएको छ भन्नुहुन्छ भने मुलुकको सर्वोच्च अदालत चाहिँ पोलिटिकल कोर्ट हो पनि हो भनेर एउटा वाक्य लेख्नु भएको छ क्या। त्यस कारणले जुन ढङ्गले चाहिँ त्यो मुद्दालाई एड्रेस गर्नुपर्ने हो नि, त्यसरी एड्रेस नगर्दाखेरि के देखिन्छ यसले भने मैले अघि पनि भनिसकेँ, यो कन्स्टिट्युसनल ड्युटी पर्फर्म नगरेको र त्यहाँ बस्ने पदस्थापनमा जो बसेका छन् त्यसले संविधान र सर्वोच्च अदालत नबुझेको अवस्था चाहिँ हो। त्यसलाई त्यो ढङ्गबाट हेर्नु, नबुझेको अवस्था र त्यो मुद्दाको ग्राभिटी र पिपुलको सोभरेन्टी र निर्वाचनको महत्त्व, लोकतन्त्रमा निर्वाचनको महत्त्व र संविधानले निर्वाचनलाई दिएको इम्फासिस नबुझेको परिणाम यो मुद्दामा भएको ढिलाइ हो।
नबुझेको अवस्था हो।
तर तपाईँलाई कहिलेकाहीँ यस्ता खुर्दा कुराहरू हुन सक्छन्, यो त तपाईँको र मेरो एउटा अत्यन्त गम्भीर भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश एउटा आदेश गरेर साला एउटा मुद्दाको विरुद्धमा आदेश गरेर सालालाई जागिर खुवाउँछ, करारमा जागिर खुवाउने, त्यो किसिमको मुलुकको प्रधान न्यायाधीश थियो। म तपाईँलाई नामै भनिदिन्छु, विश्वम्बर श्रेष्ठ
विश्वम्बर श्रेष्ठ अहिलेका प्रधान न्यायाधीश होइनन् भनेपछि
होइन। र यस्तो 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 किसिमका यो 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 चरणमा छौँ कि हामी। त्यस कारणले तपाईँले कहिलेकाहीँ उठाउनु भएको चाहिँ जुन प्रश्न छ विधिका शासनका विषयमा, मानवाधिकारका विषयमा, नागरिक सर्वोच्चताका विषयमा, निर्वाचनका विषयमा, सरकार बन्ने विषयमा, संसदको विघटन पुनर्स्थापना गर्ने विषयमा, यस्तामा जुन देखिएको के अरे अनुत्तरदायी ढिला सुस्ती पनि हो, यो अनुत्तरदायी अयोग्यता जुन देखिन्छ यो अत्यन्त विडम्बनायुक्त व्यवस्था हो।
ढिला सुस्ती।
त्यस कारणले नन जेन्जी आन्दोलन भयो
यो इतिहासमा सम्भवतः यो नेपालकै इतिहासमा यो पहिलो पटक जनताबाट लखेटिएर दुई तिहाईको सरकार हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको पनि थिएन होला, यो पहिलो पटक नै होला सायद सम्भवतः नेपालको इतिहासमा। र दुई तिहाईको सरकार हेलिकप्टर चढेर भागिसकेपछि जसरी नेपालमा अस्थिरता सिर्जना भयो, नागरिक सरकार बन्यो, नागरिक सरकार बनिसकेपछि पनि मुद्दा परे, सर्वोच्च अदालत जो आम नागरिकदेखि लिएर सम्पूर्ण समस्यालाई समाधान गर्ने निकाय, न्याय पाउने निकाय यसरी अस्तव्यस्त हुनुमा कसको दोष हो?
होइन। त्यो त राज्य प्रणालीमा एक त पहिलो प्राइमेरी जिम्मेवारी चाहिँ जसले सर्वोच्च अदालतलाई नेतृत्व गरिराखेका छन् उनीहरूको जवाबदेही जिम्मेवारीको प्रश्न आयो। अर्को कुरा त्यो प्रकृतिको चाहिँ संरचनामा जवाबदेही र जिम्मेवारी पदमा जसलाई राखियो नि राख्ने व्यक्तिहरूको के अरे अनुत्तरदायी, के अरे जिम्मेवारविहीन, त्यसपछि जवाबदेहीहीन त्यो विषय चाहिँ यसमा चाहिँ जोडिएर आउँछ क्या, त जोडिएर आउँछ। अनि अर्को विषय यसको पछाडिपट्टिको जसले यसलाई संरचनाको निर्माण गर्यो, यो संरचना जस्तो सर्वोच्च अदालतमा यति वर्ष लाइसेन्स लिएको मान्छे न्यायाधीश हुन पाउने भन्ने जो कतिपय त्यस्ता व्यक्तिहरू देखिन्छन्। अहिले तपाईँले सर्वोच्च अदालतमा जानुभयो भने बाहिर चर्चा के रहेछ भने अहिले यो फलानु पार्टीको इजलास भन्ने चर्चा रहेछ अहिले चाहिँ।
अहिले चाहिँ?
अनि अहिले चाहिँ दाजुभाइको इजलास पनि भनेर मान्छेहरू कमेन्ट गर्दा रहेछ। अनि अर्को विषय के भने कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका न्यायाधीशहरूका मुद्दा पऱ्यो भने काङ्ग्रेस ब्याकग्राउन्डका मान्छेहरूले त्योबाट मुद्दा हटाउने। अनि काङ्ग्रेस ब्याकग्राउन्डका मान्छेका इजलासमा त्यो मुद्दा परेको छ भने के अरे तपाईँको चाहिँ कम्युनिस्टहरूले त्यो मुद्दा हटाउने। आज हामी अदालतकै कन्टेस्टमा पनि त्यो अवस्थामा पुगेका रहेछौँ। र त्यस कारणले मैले व्यक्तिगत रूपमा के भनेको छु भने राज्य पुनर्संरचना किन चाहिन्छ भन्ने सन्दर्भमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका र व्यवस्थापिका मात्र होइन, न्यायपालिकाको पनि top to bottom as a whole विषयमा चाहिँ के अरे पुनर्संरचना हुनुपर्दछ भन्ने मैले मान्यता तपाईँहरू मार्फत नेपाली जनतामा राखेको कारण चाहिँ यो कारण हो।
यदि यो अदालतले चाहिँ समयमा यो मुद्दालाई टुङ्गोमा लाउन सकेन भने फागुन 21 गते निर्वाचन भइहाल्यो भने त्यसले वैधानिकता पाउँछ कि पाउँदैन?
पाउँछ, त्यसमा कुनै त्यो पाउँछ।
त्यसले पाउँछ। त्यति बेला अदालतले के भन्छ त फेरि?
नयाँ म्यान्डेटका अगाडिपट्टि कसैको निर्णय पनि काम लाग्दैन,
नयाँ म्यान्डेटका अगाडि कसैको के लाग्दैन?
कसैको पनि आउँदैन। त्यो
अनि संविधान अनुसार कसरी भयो त त्यसो भए त?
होइन, संविधान यता सुन्नु, यो देशै संविधान अनुसार चलेको छैन नि। अहिले त हामी प्राकृतिक रूपमा सञ्चालित छौँ,
प्राकृतिक रूपमा सञ्चालित छौँ, यहाँ संवैधानिक आधारमा हामी चलेका छैनौँ।
जसले तपाईँ चलेका छैनौँ, तपाईँको विवेकले जे ठान्छ नि अहिले त्यही उपयुक्त हो। त्यो हामी संविधान मुताबिक चलेको भए त सुशीला कार्की जसरी खड्गप्रसाद ओलीहरूले संविधानभित्र बसेर असंवैधानिक क्रिया मार्फत राज्य सञ्चालन गरे, जसका परिणाम जेनजेड आन्दोलन भयो। जेनजेड आन्दोलनबाट पछाडि प्रधानमन्त्रीको शपथ लिएको व्यक्तिलाई यो संविधानले इन्ट्रोड्युस
चिन्दैन।
गर्दैन भने कसरी? अब अहिलेको वर्तमान सरकार पनि प्राकृतिक सरकारको संवैधानिक सरकार होइन, जनताको अभिमतबाट, यसको विरोध पनि भएको छैन है। फेरि यसको विरोध बहुमतबाट विरोध भयो भने यसले लेजिटिमेसी गेन गर्दैन फेरि यो सरकारले सरकार। त्यस कारण अहिले हामी चलेको भनेको के हो भने अहिले हामी चलेको चाहिँ प्राकृतिक अधिकारबाट, जनताको प्राकृतिक अधिकारबाट चलेका छौँ। र सुशीला कार्कीको सरकार जुन छ नि, त्यो सरकार संवैधानिक सरकार नभइकन प्राकृतिक सरकार हो।
प्राकृतिक सरकार हो।
प्राकृतिक र प्रकृतिका प्राकृतिक विषयवस्तुका अगाडि यो मानव निर्मित विषयवस्तुले त्यति ठुलो अर्थ राख्दैन।
भनेपछि फागुन 21 यदि यो 19 20 के अरे 20 गते जुन पेशी तोकिएको छ, यो पेशीले पूर्णरूपता 2-4 दिनभित्र निर्णय लिन सक्यो भने अथवा अदालतले केही निर्णय दियो भने संसद पुनर्स्थापना हुन सक्यो। यदि निर्णय दिएन भने फागुन 21 गतेको निर्वाचनपछि जसले बहुमत ल्याउँछ, जो पार्टीहरू आधिकारिक रूपमा भएर अथवा जनताबाट अनुबन्धित भएर आउँछन् त्यसले आधिकारिकता पाउँछ।
होइन, त्यसो होइन। सर्वोच्च अदालतले निर्णय दिनै पर्छ, दिनै पर्छ। तपाईँले भनेकै अवधिमा दिनुपर्छ, मैले भनेकै अवधिमा दिनुपर्छ। यदि दिएन भने सर्वोच्च अदालतको औचित्यतामाथि प्रश्न खडा हुन्छ।
अहिलेसम्म किन नदिएको त्यसो भए?
हो, अब हो त्यो विषयमा त्यो सम्बन्धितले, तपाईँले प्रश्न उठान गर्नुभयो, सम्बन्धितले मनन
सम्बन्धले मनन गर्ला।
गर्लान्।
तर पुराना राजनीतिक दलका शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्डदेखि लिएर विभिन्न नेताहरूले त के भन्न थालिसक्नुभयो भने यो सरकार त वैधानिक थिएन, तर हामीले मानिरहेको सर्वोच्च अदालत पनि वैधानिकतामाथि प्रश्न उठाइरहेका छन्, यसले किन सही समयमा निर्णय दिन सकिरहेको छैन भनेर प्रश्न उठाउन थालिएको छ।
होइन, उनीहरू
यसलाई कसरी लिनुहुन्छ?
होइन, उहाँहरूले बोलेको वाक्यसम्म त मेरो सहमतै छ त्यसमा, किनभने सर्वोच्च अदालतले न्याय सम्पादन गर्ने क्रिया गरेन भने त्यो सर्वोच्च अदालतमाथि गम्भीर प्रश्न खडा हुन्छ। र उहाँले बोलेका विषयमा जुन बोल्नु भएको छ त्यो विषय चाहिँ सर्वोच्च अदालतको स्थापनाको, सर्वोच्च अदालतको न्याय सम्पादन गर्ने क्रियाको, सर्वोच्च अदालतलाई संविधानले प्रदान गरेको अधिकारको औचित्यता खोजिरहनु भएको कन्टेस्टमा दिएको कारणले त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
त्यसलाई सकारात्मक लिनुभएको छ। भनेपछि संसद पुनर्स्थापनाका निम्ति उहाँहरूले दिनुभएको दबाब औचित्यहीन छ,
औचित्यपूर्ण छ, समयमै निर्णय सम्पादन गर्नुपर्छ।
औचित्यपूर्ण छ,
अधिकांश मुद्दाहरू सर्वोच्च अदालतको प्रशासनले भोलि यो विषय चाहिँ नेपाली जनताले थाहा पाउनै पर्ने विषय छ, बुझ्नुभयो भएन? त्यो सर्वोच्च अदालतको प्रशासनका कारणले सर्वोच्च अदालत जलेको हो। त्यसको 50% हिस्सा त्यो सर्वोच्च अदालतको प्रशासनमा बस्ने व्यक्तिहरूले जवाबदेही जिम्मेवारी लिनुपर्दछ र त्यो जवाबदेहिता र जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सम्बन्धितलाई निर्धारण गर्नुपर्दछ। त्यो गर्न सकेनन् भने आज एक दिनको विषय होइन, बुझ्नुभयो नि? पदस्थापनमा रहुन्जेल मात्रै रहेनछ, किन शेरबहादुर देउबाको घटनाले पुष्टि गर्यो नि। पदस्थापनमा बसुन्जेल मात्रै सबैले जय जयकार गर्छन् भन्ने रहेनछ, घर बस्दा पनि जनताले पिट्दा रहेछन्। त्यो दिन आउँछ, सम्भावना छ, बुझ्नु?
सम्भावना छ,
त्यो त पुष्टै भयो नि, सम्भावनाको त कुरै भएन, तथ्यले इस्टाब्लिस गर्यो नि त्यो विषय। त्यस कारणले प्रत्येकले संविधान र कानुनबाट निर्दिष्ट भएको चाहिँ कर्तव्य चाहिँ पुरा गर्नुपर्दछ। गरेनन् भने जनताको परीक्षणमा, कानुनको परीक्षणमा होइन, फेरि जनताको प्राकृतिक अधिकारको परीक्षणमा प्रत्येक व्यक्ति उभिनु पर्दछ।
त्यो सम्भावना फेरि पनि जीवित छ।
त्यो हुन्छ, हुन्छ होइन
यदि समयमा अदालतले समयमा त्यसलाई मुद्दालाई किनारा लाउन सकेन भने देशमा ठुलो द्वन्द्व मचिन सक्ने सम्भावना पनि छ। त्यसो भए
छ, त्यो त हुन्छ नै, किनभने न्याय प्राप्ति गर्ने विषय, न्याय सम्पादन गर्ने विषय राज्यको सबैभन्दा महत्त्वपूर्ण विषय हो। राष्ट्रपतिले ऐन जारी गर्ने विषय, राजाले लालमोहर लगाउने विषय भन्दा पनि अदालतले न्याय सम्पादन गर्ने विषय जुन छ नि, त्यो नागरिकको स्वतन्त्रता, नागरिकको सर्वोच्चता, नागरिकको समन्वय, नागरिकको समानता, नागरिकको अधिकार र नागरिक के अरे राज्यको कर्तव्यसँग जोडिएको प्रश्नसँग सार्थक सम्बन्ध राख्ने भावनाले न्याय प्राप्ति गर्ने र न्याय सम्पादन गर्ने जुन क्रिया छ नि, त्यो त्यति महत्त्वको विषय हो कि।
तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना हुन आवश्यकता हो अथवा नहुन आवश्यकता हो, अथवा अदालतले जे हो त्यही निर्णय दिन आवश्यकता हो?
होइन होइन होइन, संसद अदालतले संविधान र कानुनको व्याख्या गर्ने बाटो आफ्नै ठाउँमा छ, त्यसको हाम्रो कुनै त्यो विषयमा मेरो व्यक्तिगत रूपमा केही पनि छैन। तर संवैधानिक कानुनको विद्यार्थी हुनुको नाताले संसदीय व्यवस्था संसारको सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था हो भन्नुको कारणले जनताबाट निर्वाचित शासक मुलुकको कार्यकारिणी अधिकारको प्रयोग र परिचालन गर्ने हैसियतमा विश्वास राख्नुको कारणले म के भन्छु भन्नुहुन्छ भने प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ म्यान्डेट प्राप्त गर्ने विषय जनताको स्वतन्त्रतासँग जोडिएको प्रश्न भएको हुनाले प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुपर्दछ। संसद विघटन गर्न यदि प्रधानमन्त्रीलाई नपाउने हो भने यो व्यवस्थालाई संसदीय व्यवस्था भन्नुको अर्थ औचित्यता पनि रहँदैन। त्यस कारणले अन्तर्राष्ट्रिय संविधानका के अरे संसद विघटन सम्बन्धी संसारमा भएका ती मापदण्डहरू, जस्तो म तपाईँलाई एक दुई चारवटा रेफरेन्स पनि दिन्छु, अत्यन्तै महत्त्वका साथ हेर्नुहोला बेलायतको कन्टेक्स्टलाई।
ओके,
र जापानमा 2026मा विघटन भयो,
2026मा चाहिँ
26को जनवरीमा विघटन भयो, अहिलेकै कन्टेक्स्टमा निर्वाचनको प्रक्रियामा प्रवेश गरेको छ। अनि तपाईँको चाहिँ नि थाइल्यान्डमा 2025मा संसद विघटन भयो, जर्मनीमा 2024मा विघटन भयो, कुवेतमा 2024मा चाहिँ संसद विघटन भयो। यी विषयलाई चाहिँ के गरियो भन्नुहुन्छ भने यी विषयका सन्दर्भमा केही विषयमा जुडिसियल के अरे रिभ्यू पनि भयो र एउटा रिजोल्युसनकै सन्दर्भमा एउटा इस्टाब्लिस प्रिन्सिपल के देखियो भन्नुहुन्छ भने त्यो तपाईँले भन्नु के अरे आम जनतालाई र यो विषयसँग के अरे रस रङ राख्ने अथवा यो जानकारी लिन खोज्ने विषयका सन्दर्भमा केही इस्टाब्लिस मान्यता भयो भने यो प्रधानमन्त्रीले संसद विघटन गर्ने जुन विषय छ त्यो विषय चाहिँ कन्स्टिट्युसनल मेकानिजम हो।
यो विघटन त भयो, पुनर्स्थापनाको चाहिँ के छ अवस्था?
बुझ्यो? म भन्दैछु, त्यो आउँछु म तपाईँलाई। मैले यो क्लियरिफिकेसन गर्न खोजेको मात्रै के हो भने यो कन्स्टिट्युसनल मेकानिजम हो अरे क्या। यो जसरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बिचको अन्तर सम्बन्धित विषय छ नि, यसको विषयको चाहिँ के अरे पृथकीकरणको विषय छ नि, त्यसै गरिकन संसद र सरकार बिचको एउटा मेकानिजम हो, एउटा संयन्त्र हो। त्यस कारणले यो संयन्त्रलाई चाहिँ के अरे सदैव सम्मान गर्नुपर्दछ भन्ने मान्यता चाहिँ एउटा स्थापना भएको छ। तर त्यो मेकानिजमको प्रयोग कति बेला हुन्छ भन्नुहुन्छ भने नयाँ जनादेश प्राप्तका लागि है, फेरि प्राप्त गर्नका लागि होइन, हुँदैन, होइन।
यदि नयाँ जनादेश प्राप्त भएन भने पुनर्स्थापना हुन्छ? हुँदैन।
अब त निर्वाचन भनेकै जनादेश हो, त्यो जनादेश प्राप्त यसको धेरै विषय भएको छ। जस्तो तपाईँको चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भने केपी ओलीले गरेको संसद विघटन भनेको के हो भन्नुहुन्छ भने त्यो निरङ्कुश संसद विघटन हो, निरङ्कुशताको प्रतिबिम्ब हो। मसँग दुई तिहाई छ, मसँग दुई तिहाई रहनुको कारण यो संसदको औचित्यहीन छ भनेर विघटन गर्ने विषय र अहिले सुशीला कार्कीले संसद विघटन गरेको मापदण्ड आकाश पातालको बिचमा भिन्नता छ। त्यस कारणले अहिलेको वर्तमान संसद जुन छ औचित्यहीन र के अरे संविधान बमोजिम ड्युटी पर्फर्म नगरेको जुन संसद छ त्यसको पुनर्स्थापना चाहिँ हुनु हुँदैन।
हुनु हुँदैन,
अझ पनि म भन्दैछु, तपाईँको चाहिँ संसद विघटन नगर्ने प्रणाली अवलम्बन गरेका केही देशहरू छन् क्या। ती देशहरूले के भने भन्नुहुन्छ भने, ती देशहरूले के भने संसदको फिक्स टर्म हुन्छ,
5 वर्ष नै हुन्छ।
5 वर्ष, 4 वर्ष, कसैले 3 वर्ष पनि बनाएका छन्, त्यो हुन्छ। त्यो फिक्स टर्मभित्र संसद विघटन गर्न पाइँदैन है भन्ने अपवादका रूपमा व्यवस्था गरिएको छ। त्यो संविधानमै व्यवस्था छ है, फेरि संविधानमै व्यवस्था छ। हाम्रो संविधानले त्यो स्वीकार गरेन। हाम्रो संविधानले के स्वीकार गरेन भन्नुहुन्छ भने हाम्रो संविधानले के अरे तपाईँलाई चाहिँ तपाईँको चाहिँ यो धारा 85मा एकचोटि तपाईँले पढेर सुन्नै के आवश्यक के छ भन्नुहुन्छ भने उपधारा 1मा 85को उपधारा 1मा के भनेको छ भन्नुहुन्छ भने यस संविधान बमोजिम अगावै विघटन भएकोमा
विघटन भएकोमा बाहेक
बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ।
भनेपछि मानेको
विघटन हुन सक्ने नै भयो। तर यो धारा 85को विघटन चाहिँ यो विघटन होइन है, यो संविधानभन्दा माथिको विघटन हो, यो माथिको विघटन हो।
संविधानभन्दा माथिको विघटन हो।
किनभने जनताले प्राकृतिक अधिकार प्रयोग गरेर विघटन गरेको संसद हो, बुझ्नुभयो नि। यो संविधान बमोजिम विघटन भएको संसद होइन। यो संविधान बमोजिम विघटन भयो भने मात्रै सरकारले के अरे न्यायपालिकाले जुडिसियल रिभ्यू गर्ने अथवा त्यसको पुनरावलोकन, न्यायिक पुनरावलोकन गर्ने स्ट्याटस गेन गर्छ। त्यस कारणले यो संसद कसले विघटन गरेको भने जेनजेड आन्दोलनको 76 जनाको बलिदानीबाट विघटन भएको कारणले गर्दा यो संविधानका अधिकांश प्रावधानहरू त्यसको यो संविधान मानव निर्मित कानुन हो, र अहिलेको सुशीला सरकार भनेको प्राकृतिक सरकार हो, भगवानबाट निर्मित सरकार हो, प्रकृतिबाट निर्मित सरकार हो, मानिसको चेतनाभन्दा दैविक चेतनाबाट स्थापित सरकार हो। त्यस कारणले त्यो दैविक सरकारले गरेको चाहिँ जुन विघटन छ, त्यो विघटन चाहिँ के अरे यो मानव निर्मित कानुनले अवरोध सिर्जना गर्न सक्दैन भन्ने यसको मापदण्ड रहेछ।
ओके।
अर्को विषय एउटा मैले धेरै यो विषयमा तपाईँसँग छलफल हुँदा भने जस्तो बेलायतको के अरे बङ्गलादेशकै कन्टेस्टमा बङ्गलादेशको संसद विघटन भयो, नयाँ म्यान्डेटका लागि नयाँ सरकार आयो, अन्त कस्तो अवस्थामा भने प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा भयो, जनआन्दोलन थियो, तर अहिले त्यो डिस्कोर्स कता परिवर्तन भयो, संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको अवस्था चाहिँ बङ्गलादेशको कन्टेस्टमा त्यो देखिन्छ। हेर्नुहोस् है, त्यो हुन सक्छ होइन।
त्यो नेपालमा हुन सक्छ कि सक्दैन?
अब मैले के भने भन्नुहुन्छ भने यो बडो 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 रायमूलक प्रश्न हो यो। यो तपाईँले अहिले जुन गर्नुभयो नि, यो उपयुक्त राय दिने। अब नेपालमा के भने दुई तिनवटा फ्याक्टरहरू चाहिँ के अरे गलत साबित भए। जस्तो फेल भएका मान्छेहरू संविधान आयोग बनाउँदाखेरि संविधानको मापदण्डका बारेमा नबुझेको र त्यसका कारणले आतङ्कवादको जन्म भएको, नरसंहार स्थापित भएको, राज्य संहार स्थापित भएको र त्यहाँ के अरे तपाईँको चाहिँ नि यो अपराधतन्त्र स्थापना भएको मापदण्ड एउटा विकास, जस्तो 2047 सालको संविधानको कन्टेस्टमा मैले यो कुरा भने। अर्को विषय विदेशीका दलालहरूले विदेशीको कलो खाएर संविधान भन्ने नामका मात्रैमा, संविधान सभाबाट जुन के अरे कृत्रिम रूपमा, प्राकृतिक होइन, कृत्रिम रूपमा चाहिँ छनौट गरेर ल्याएका चाहिँ त्यो निर्मितहरूले बनाएको संविधानले पनि मुलुकमा गम्भीर प्रश्न खडा गर्यो। त्यस कारणले अहिले सुशीला कार्कीको सरकारले वास्तवमै यसलाई चाहिँ कन्स्टिट्युसनल एउटा डिस्कोर्समा परिवर्तन गराउने हो भने के गर्नुपर्छ भन्नुहुन्छ भने पास हुन सक्ने योग्यता भएका, मैले यसलाई बडो साङ्केतिक रूपमा र व्यङ्ग्यात्मक रूपमा भने संविधान पढेको मात्र होइन, संविधान बुझेका मान्छेहरूको एउटा चाहिँ त्यो कमिटी निर्माण गर्नुपर्छ र त्यो कमिटीले जसले के बुझेको होस् भने निम्नतम रूपमा संविधान भनेको प्राइमेरी टेक्स्ट हो है, यसमा सेकेन्डरी टेक्स्टका विषयहरू प्राइमेरी टेक्स्टमा राखिन सक्दैन भन्ने बुझेका योग्यहरूबाट संविधान आयोग गठन गरेर त्यो संविधानले राष्ट्र संस्थालाई र लोकतन्त्रलाई संविधानका आधारभूत के अरे सिद्धान्तका रूपमा ग्रहण गरेर त्योभन्दा पछाडि निर्वाचन गर्न सकियो भने सबैभन्दा उपयुक्त विधि र सबैभन्दा उचित र मुलुकका लागि प्रेरणादायी र फलदायी रिजल्ट आउँछ भन्ने यो मेरो चाहिँ त्यो निष्कर्ष रहेको छ। यो राय पनि हो यो सरकारलाई।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।